योभन्दा अगाडिको भिडियोमा हामीले 120 डिग्री कन्स्ट्रक्सन गर्न सिक्यौँ भने अबको यो भिडियोमा चाहिँ हामी 30 डिग्री कन्स्ट्रक्ट गर्न जाँदैछौँ। अब त्यसको लागि सर्वप्रथम हामीले कम्पास टाइट गर्नु पर्यो, पेन्सिल साफ गरेर कम्पासमा इन्सर्ट गर्ने, पेन्सिलको टिप र कम्पासको टिप बराबर भयो भने हामीलाई कन्स्ट्रक्सन गर्न चाहिँ सजिलो हुन्छ। अब योभन्दा अगाडिको भिडियोमा पनि मैले भनेको थिएँ, जस्तो मानिलिउँ हामीलाई एङ्गल PQR 30 degree बनाउनु छ भने पोइन्ट Q चाहिँ हाम्रो भर्टेक्स हुन्छ। सो मैले यो इन पोइन्टमा राखे पनि भयो, मैले चाहिँ यता लेफ्ट साइडमा राखेको छु क्यूलाई। त अब यसको बेसिसमा मैले यो पोइन्टलाई सेन्टर मानेको छु। अब भाइ बहिनीहरूले आफ्नो कपीको साइज अनुसार हैन आफूलाई कति सुइटेबल हुन्छ आर्क लेन्थ लिनुपर्छ, रेडियस पनि भन्दा हुन्छ यसलाई। मैले यसमा 2 सेन्टिमिटर रेडियस लिएको छु। त मेरो सेन्टर क्यू भएको हुनाले मैले अब क्यू र आर को बिचबाट अब मैले चाहिँ यसो गर्छु, यहाँ बुझ्न सजिलो होस् भन्नको लागि यो जुन क्यूआर लाइन ड्र गरेको छु यसको इन्टरनल पोइन्टबाट चाहिँ हामी यहाँनिर यो लाइन चाहिँ ड्र गर्नुपर्ने हुन्छ। सो मैले जसै क्यूआर भित्र 2 सेन्टिमिटरको रेडियस लिएर जब यो मैले एउटा सेमी सर्कल बनाएँ त यो मेरो चाहिँ अब यहाँनिर 0 डिग्री कुन हुन्छ त त्यो कुरा चाहिँ अब हामीले पहिला बुझ्नुपर्ने जरुरी छ। अब जस्तो मैले योभन्दा अगाडिको भिडियोमा पनि भनिसकेको छु, जस्तो कि यो जुन सेमी सर्कल मैले यहाँ ड्र गरेको छु त्यसको भित्रपट्टिको यो चाहिँ 0 डिग्री हुन्छ। त यहाँ प्रोटेक्टरमा पनि हेर्न सक्छौँ। त अब जहाँ यो भित्रपट्टि क्यूआरको जुन भित्रपट्टि यो सेमी सर्कलको इन पोइन्ट छ त्यो चाहिँ 0 डिग्री मान्नुपर्छ हामीले, र त्योभन्दा बाहिर जुन आएको छ त्यो चाहिँ हाम्रो यहाँ 180 डिग्री हुन्छ। त अब हामीले कन्स्ट्रक्सन सुरु गर्नुपर्ने भनेकै 0 डिग्रीबाट हो। यो कुरामा चाहिँ कहिले पनि झुक्किनु भएन। अब मैले चाहिँ यो 0 डिग्रीमा राखेको छु र त्योभन्दा पहिला स्मरण रहोस्, यो जुन रेडियस छ कम्पासको, यो दुईटा पेन्सिलको टिप र कम्पासको पोइन्टको टिप बिचको डिस्टेन्स जसलाई मैले रेडियस भनेको छु, यो चाहिँ 2 सेन्टिमिटरको मैले सुरुमा तानेको हुनाले अब यो पुरै कन्स्ट्रक्सनमा चाहिँ मेरो यो 2 सेन्टिमिटर हुनुपर्छ। सो अब मैले यसरी यहाँ स्क्रिनमा देखाए जसरी नै 2 सेन्टिमिटरको रेडियसलाई लिएर मैले यो सेमी सर्कललाई चाहिँ यहाँ कट गर्नुपर्ने हुन्छ, इन्टरसेक्सन बनाउनु पर्ने हुन्छ। सो मैले यहाँ बनाएँ। यो मेरो कति डिग्री हो त भन्दा अब हेर्न सक्छौँ, कतै यो 30 डिग्री त होइन। अब भाइ बहिनीहरूलाई थाहा छैन भने प्रोटेक्टर ल्याएर हेर, 0 डिग्रीभन्दा माथि 60 डिग्रीमा काटिएको रहेछ। त अब 30 बनाउनु पर्यो भने कतिपय केसमा मैले देखेको छु भाइ बहिनीहरूले चाहिँ अब कता काट्ने भन्ने नै थाहा पाएको हुँदैन। सो अब यहाँ मैले भन्नुपर्ने हुन्छ, यहाँनिर यो 30 भनेको हाम्रो 60 डिग्रीभन्दा सानो भएको हुँदा हैन, 30 डिग्री भनेको 60 भन्दा सानो हुन्छ। सो अब मैले त्यो अनुसार यतातिर आर्क ड्र गरेँ भने त्यो कुनै अर्थै छैन, किन यो त 30 भन्दा ठुलो एङ्गलहरू बन्छ। सो अब मैले 60 भन्दा तलै काट्नु पर्यो। सो अब मैले के गर्छु त त्यही आर्क लेन्थ अथवा भनौँ रेडियस 2 सेन्टिमिटरै लिएको छु कम्पासमा। सो त्यो अनुसार मैले चाहिँ यहाँनिर आर्क ड्र गरेँ। कतिपय केसमा के हुन्छ भने भाइ बहिनीहरूले चाहिँ यो रेडियसहरू घटबढ हुने हुँदाखेरि आर्कहरू फरक पर्ने अनि एङ्गल नाप्दाखेरि बिग्रन सक्छ। सो बेला बेलामा चाहिँ चेक गर्नु, आर्क लेन्थ यानि कि रेडियस चाहिँ 2 सेन्टिमिटरै हुनु पर्यो। सो अब मैले 60बाट एउटा आर्क ड्र गरेँ। सो पुनः म अब यो 0 डिग्रीमा चाहिँ कम्पासको टिपलाई राखेर पुनः यो आर्क लेन्थलाई चाहिँ मैले काट्न कोसिस गर्नुपर्ने हुन्छ। सो अब जसै मैले यहाँबाट यो काटेँ भने यो चाहिँ मेरो 0 भन्दा ठुलो एङ्गल भयो, 60 भन्दा सानो भयो। त यो 45 हुन पनि सक्छ हैन, 40 हुन पनि सक्छ, 30 हुन पनि सक्छ। अब यो कति बन्यो त थाहा छैन भने चाहिँ भाइ बहिनीहरूले यसरी यसलाई ट्रायल एन्ड एरर मेथडबाट गए पनि भयो। त हेर्न सक्छौ यो चाहिँ 30 डिग्रीको आसपासमै बनेको छ। यसको मतलब यो चाहिँ मेरो 30 डिग्री हो। अब याद गरे पनि भयो, 0 र 60बाट जब हामी आर्क लेन्थ लिएर कट गर्छौँ भने त्यो पोइन्ट अफ इन्टरसेक्सन चाहिँ 30 डिग्री हुन्छ भनेर याद गर्यो भने झन् सजिलो। सो अब मैले के गर्नुपर्छ त भन्दाखेरि यहाँनिर यो जुन मेरो अघिको पोइन्ट क्यू छ सेन्टर, यहाँनिर स्केल राख्नु पर्यो भने अर्को पोइन्ट चाहिँ मेरो यो भर्खरै आएको जुन इन्टरसेक्सन छ 30 डिग्रीको, यहाँनिर स्केललाई चाहिँ हामीले यो पोइन्ट र यो पोइन्टलाई जोड्नुपर्ने हुँदा यहाँनिर स्केललाई राम्रोसँग राख्ने, बाङ्गो नहोस्, पेन्सिल साफ गरेको हुनुपर्छ। र अब यो सिधा छ भनेपछि अब हामीले यहाँबाट लाइन ड्र गऱ्यौँ भने यो चाहिँ हाम्रो 30 डिग्री हुन्छ। अब बन्यो कि बनेन त भनेर थाहा पाउनको लागि हामीले प्रोटेक्टर लगेर राख्ने र हेर्न सक्छौँ यो मेरो कस्तो एक्ज्याक्ट 30 डिग्री बनेको छ। यदि कम्पास लुज छ हैन, घुमाउँदाखेरि सर्छ, आर्क लेन्थ अब जस्तो भनौँ न मैले 2 सेन्टिमिटरको रेडियस लिएर गरेको थिएँ, अब बनाउने क्रममा त्यहाँ नाप्दाखेरि चाहिँ यदि त्यो 1.5 भएको छ, 1.8 अथवा 2.4, 2.3, 2.2 भएको छ भने चाहिँ एक्ज्याक्ट हुँदैन। अब यस्तो अवस्थामा भाइ बहिनीहरूले के बुझ्नु पर्यो भने नापेर हेर्नु, यदि त्यो 28 छ, 32 डिग्री छ भने त हामी त्यसलाई इग्नोर गर्न मिल्छ, त्यो राइटै मानिन्छ। यदि त्योभन्दा बढी हैन, 5 डिग्रीभन्दा बढीको डिफ्रेन्स आएको छ भने चाहिँ पुनः एकचोटि चाहिँ कन्स्ट्रक्सन गर्नुपर्ने हुन्छ। त यसरी हामीले यहाँनिर 30 डिग्री बनाएका छौँ। हाम्रो 30 डिग्रीको कन्स्ट्रक्सन भयो। अन्तिममा हामी यसरी यसलाई एउटा कन्क्लुजन लेख्नुपर्ने हुन्छ। Here angle PQR equal to 30 degree is constructed.